भोट केमा? राप्रपाको कामबाट आत्तिएर तपाईले सुन्नुभएको छ कि छैन, काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन भन्छ नि, त्यो र एमालेको गठबन्धनको पनि गठबन्धन बनेको छ राप्रपाको विरुद्ध। त्यो दुईटा ठाउँमा राप्रपालाई नहराई नहुने भयो भने, किनभने काम गरेर देखाउने भयो, त्यसकारण राप्रपालाई नहराई नहुने भयो भनेर काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्दैछन् राप्रपाको विरुद्ध। तर त्यहाँको जनता काङ्ग्रेस र एमालेलाई एकैचोटि एकै ठाउँमा धुलो चटाउने भनेर तयार भएर बसेको छ। सय, हजार, लाख, करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर हिँडेको छु। भरमा 500 हजार हालिदिएको भरमा अथवा बाउबाजेले कुनै पार्टी मानेको थियो त्यसको भरमा अथवा कुनै बेला यिनै पार्टीले राम्रो गर्छ होला भनेर ती पार्टीको पछि लाग्दाखेरि जेल परिएको थियो, दुई चार लौरो पुलिसको खाइएको थियो, दुई चार लौरो अरू विपक्षीको खाइएको थियो को भरमा भोट हाल्दै आयो। गाउँघरमा कुटाकुट मारामार गरे जस्तो गर्छन् होइन कहिलेकाहीँ, तर कसले धेरै खाने भन्ने कुरामा, आफूले खान नपाएको कुरामा यिनीहरूको लडाइँ चल्छ। गाउँ बनेन, देश बनेन भन्ने कुरामा होइन। गर्ने बेलामा बाहिर चर्को चर्को कुरा गर्दै थिए, पास गर्ने बेलामा त सबै टाङमुनि छिरे त एकैचोटि। काङ्ग्रेस, एमाले, माओवादी मध्ये कुन चाहिँले विरोध गर्यो? त्यसकारण जनताका छोराछोरी पढ्ने स्कुल चाहिँ बन्द गरेर तेल बचाउने रे, कस्तो खालको जनता मालिक कहिले हुन्छ? जनता मालिक त्यो भोटको दिन एकछिन हुन्छ, त्यो नियमित आवधि चुनाव भयो भने 5 वर्षमा एकछिन आउँछ त्यो भोटको बेला। जुन बेला तपाईँको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ, ओहो त्यस बेला तपाईँभन्दा शक्तिशाली कोही पनि हुँदैन। माओवादीको साथीले यहाँ आएर भन्न सक्नुहुन्छ, म मौका दिन्छु। ल कुनै काङ्ग्रेसको साथी कोही हात उठाएर भन्न सक्नुहुन्छ कि शेरबहादुर देउवालाई अब कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला? लु भन्नुहोस् त। काङ्ग्रेसले जित्यो, काङ्ग्रेसमै हिँड्नुहोस्, एमालेमै हिँड्नुहोस्, माओवादीमै हिँड्नुहोस्, अरू के के पार्टी छ त्यतै हिँड्नुहोस्, तर भोट हाल्ने बेलामा हलो मार्नुहोस्। एकचोटि भनौँ, भोट केमा? यसरी भोट केमा? भोट केमा? उभिने साथीहरूमा चाहिँ अलिकति समस्या छ कि क्या हो? सबै समय 3 दशकभन्दा बेसीको यो समय केही सीमित राजनीतिक पार्टी र तिनका पनि मुठीभर नेताहरू, यति मात्रै नेताहरूको नाम आउँछ, योभन्दा धेरै आउँदैन। कोही दिवंगतलाई पनि जोड्यो भने अझ दुई चारजना आउला, तर दुई हातको औँलाभन्दा बेसी मान्छेहरूको हातमा छैन। यी यति सीमित मान्छेहरूको हातमा देश चल्दाखेरि देशले के पायो, जनताले के पायो, हामीले के पायौँ, के गुमायौँ, अब समीक्षा गर्ने बेला भयो। 3 दशक भनेको एउटा देशको लागि सानो समय होइन। हामीले जुन बेला उनीहरूलाई भगवान प्रभु परमेश्वर हाम्रो मुक्तिदाता हुन्, यिनै दलले सब चिज ठिक गर्छन्, यिनैले सुख ल्याउँछन्, यिनैले समृद्धि ल्याउँछन्, हाम्रो सारा विपत्तिको मुक्ति दिने, विपत्तिलाई अन्त्य गर्ने मान्छेहरू यिनै हुन् भनेर जसलाई हामीले भन्यौँ, अब हामीले उनीहरूबाट के पायौँ? अब भोट दिनुभन्दा अगाडि सोच्नुपर्छ, किनभने भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। आजको दिनसम्म हामीले भोट दिने भन्ने कुरालाई, मत दिने कुरालाई गम्भीरतापूर्वक लिएनौँ। आजको दिनमा पनि युवाहरूको कहिलेकाहीँ मलाई फोन आउँछ, जो बेरोजगार छु, काम पाइनँ भन्ने युवाहरू चुनाव आएपछि के भन्छन्, हेलो अङ्कल कहाँ हुनुहुन्छ, हामी 25 जना केटाहरू भेला भएको छौँ, मोटरसाइकल पनि छ, यसो तेल पानीको व्यवस्था भए तपाईँलाई सघाउँ भनेको भन्छन्। अनि कोही कोहीले के भन्छ, तपाईँलाई सघाउनु खुब मन परेको छ, तर मेरो मोटरसाइकलको इन्जिनै बिग्रेको छ, केही उपाय छ कि, सघाउनै पो नपाइने भयो भन्छ। गाउँघरमा गयो, जो आफूलाई गरिब भन्ने, जसले दुःख पाए भन्नेहरू हामी छौँ। नयाँ कुनै उम्मेदवार आयो भने उसले त नमस्कार गर्दै जाने हो, आफ्नो योजना पेश गर्ने हो, मत माग्ने हो। तर कोही पनि आउने बित्तिकै नआऊ नआऊ, आउनु पर्दैन, तिम्रो कुरा बुझेकै हो, सब नेता चोर हुन्, अहिले आउने बेलामा सब नमस्कार गर्दै आउँछन्, पछि कोही भेटिने होइन, कोही पाइने होइन। दुःख परेको बेला जसले अहिले हाताहाती दिन्छ त्यसैलाई भोट दिने हो हामी त भनेर एक थरी मान्छे बसेको हुन्छ। हामीले भोट दिने बेलामा 1 लिटर पेट्रोल हालिदिएको भरमा, अलिकति मोटरसाइकल मर्मत गर्ने पैसा दिएको भरमा, राँगा काटेको, खसी काटेको, सुँगुर काटेको, ब्रोइलर काटेको भरमा, 500 हजार हालिदिएको भरमा, अथवा बाउबाजेले कुनै पार्टी मानेको थियो त्यसको भरमा, अथवा कुनै बेला यिनै पार्टीले राम्रो गर्छ होला भनेर ती पार्टीको पछि लाग्दाखेरि जेल परिएको थियो, दुई चार लौरो पुलिसको खाइएको थियो, दुई चार लौरो अरू विपक्षीको खाइएको थियो को भरमा भोट हाल्दै आयौँ। अहिले पनि गाउँघरमा मैले धेरै मान्छे भेट्छु, बुद्धिजीवी भन्ने, बाठो भन्ने मान्छेहरू, मानिएका मान्छेहरू के भन्छन्, राजेन्द्र तिमीहरूको कुरा ठिकै हो, अहिले तिमीले ठिक गरिराखेको छ, हामीलाई थाहा छ हाम्रा नेता चोरै हुन्, हाम्रा नेता भ्रष्टाचारी हुन्, यिनीहरूलाई अरू 10 वर्ष थपिदिए पनि केही गर्दैनन् भन्ने थाहा छ, तर के गर्छौ, यत्रो वर्षदेखि यो पार्टीमा लागियो, अर्कोतिर हातै लाग्दैन भन्छन्। त्यस्तो मान्छे अहिले पनि छन्। आज हामीले भोटलाई यसरी सामान्य रूपमा लिँदै आयौँ। हामीले भोट के का लागि दिने र अहिलेसम्म हामीले दिएको भोटले के परिणाम दियो र त्यसको महत्त्व के हो भन्ने कुरा हामीले कहिले गम्भीरतापूर्वक सोचेनौँ। तपाईँ सबै बेरोजगार भन्ने युवाहरू, गरिब भए भन्नेहरू, देशमा विकास र अवसर आएन भन्नेहरू सबैलाई भन्न चाहन्छु, हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो गरिबीको अन्त्य, हाम्रो अविकसितताको अन्त्य कुनै भगवान आएर गरिदिँदैन। फेरि पनि हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो गरिबीको अन्त्य र अविकसितताको अन्त्य कसैले गर्छ भने त्यो नेताले नै गर्छ, त्यो राजनीतिले नै गर्छ, सरकारले नै गर्छ र पार्टीले नै गर्छ। त्यसकारण तपाईँ आफ्नो बेरोजगारीको अन्त्य चाहनुहुन्छ, आफ्नो गरिबीको अन्त्य चाहनुहुन्छ, अविकसितताको अन्त्य चाहनुहुन्छ, यो देशलाई आफ्नै जीवनकालमा बनेको देख्न चाहनुहुन्छ भने चुनावमा तपाईँले ख्याल ख्यालमा भोट दिने होइन, कसैको लहे लहेमा लागेर भोट दिने होइन, सोचेर विचार गरेर राम्रो मान्छेलाई भोट दिनु पर्यो, राम्रो मान्छेलाई राजनीतिमा ल्याउन प्रोत्साहित गर्नु पर्यो। र तपाईँले एक छाकमा एक ट्वाकमा भोट हाल्नुभयो भने तपाईँको दुःख यस्तै रहिरहेको छ मात्र होइन, झन् खराब भएर जान्छ स्थिति। आज 30 वर्षदेखि हामीले एकै खालका पार्टीहरू र मान्छेहरूलाई हामीले चुनाव जिताइदिँदै आयौँ। काङ्ग्रेस, एमाले, माओवादी भनेको अलग पार्टी होइनन्, यो भ्रममा पर्नु हुँदैन। कहिले कुन गाउँका मानिसहरू काङ्ग्रेसमा कुद्छन्, फेरि अर्को साल एमालेमा कुद्छन्, तर काङ्ग्रेस, एमाले, माओवादी भनेको एक सिक्काका दुई पाटाहरू हुन्। देशलाई यो अवस्थामा पुर्याउन यी तिनटै पार्टीहरू बराबर जिम्मेवार छन्। गाउँघरमा कुटाकुट मारामार गरे जस्तो गर्छन् होइन कहिलेकाहीँ, तर कसले धेरै खाने भन्ने कुरामा, आफूले खान नपाएको कुरामा यिनीहरूको लडाइँ चल्छ। गाउँ बनेन, देश बनेन भन्ने कुरामा होइन। उनका माथिका नेताहरू खाने कुरामा एकै ठाउँमा छन्। एनसेल कर छरी प्रकरण तपाईँले सुन्नुभएको होला, जहाँ हामीले एमसिसी सम्झौता गरेर ल्याउने पैसाभन्दा बेसी अङ्कमा कर छरी भयो, एउटा एनसेलले मात्रै कर छरी गर्यो त्यत्रो भनेर तपाईँहरू सबले सुन्नु भएको छ। त्यो एनसेलको कर छरी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी मध्ये कुन चाहिँले पैसा खाएको छैन ल भन्नुहोस् त, कसैले भन्न सक्छ? बालुवाटारको जग्गा, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख बस्ने ठाउँको जग्गा समेत मिलाएर खाने काममा काङ्ग्रेस एमाले माओवादी मध्ये कुन चाहिँ अछुत छ, कुन चाहिँ अलग छ ल भन्नुहोस् त। वाइट बडी काण्ड तपाईँहरूले सुन्नु भएको छ। यी पार्टी मध्ये कुन चाहिँले खाएको छैन, कुन चाहिँको नाम आएको छैन ल भन्नुहोस् त। भने ठुल्ठुला भ्रष्टाचार काण्डमा यिनीहरू सँगसँगै छन्। विदेशीको सेवा गर्ने बेलामा यिनीहरू सँगसँगै छन्। सुरुङ युद्धको कुरा गरौँ या राष्ट्रवादको कुरा गरौँ, अस्ति एमसिसीमा देख्नुभयो, कुरा गर्ने बेलामा बाहिर चर्को चर्को कुरा गर्दै थिए, पास गर्ने बेलामा त सबै टाङमुनि छिरे त एकैचोटि। काङ्ग्रेस एमाले माओवादी मध्ये कुन चाहिँले विरोध गर्यो? त्यसकारण भ्रष्टाचारको कुरामा होस्, विदेशीको सेवा गर्ने कुरामा होस्, यिनीहरू एक ठाउँमा छन्। त्यसकारणले काङ्ग्रेस एमाले माओवादी भनेको अलग पार्टी होइन, एक सिक्काका दुई पाटाहरू हुन् यिनीहरू। हामी भ्रममा पर्नु हुँदैन। यिनीहरूले 30-32 वर्ष देश चलाउँदा आज देशको अवस्था के छ? कृषि प्रधान देश भनेर भनिन्छ। कृषकले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन। युरिया खोज्दै गयो भने कहिलेकाहीँ डिएपी छ भन्छ, युरिया छैन डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ। मान्छेले जसो तसो जोहो गरेर बाली उत्पादन गर्यो, बेच्ने बजार छैन, बेच्न पाइहाल्यो भने भाउ पाउँदैन। छोरा जन्मायो, बढायो, हुर्कायो, जब नागरिकता र राहदानी बनाउन मिल्ने उमेरको पुग्छ, काख रित्तो पारेर बाबुआमाले विदेशीको नोकर हुन पठाउनु पर्ने बाध्यकारी अवस्था छ। कैयौँ दिदीबहिनीहरू यहीँ पनि हुनुहुन्छ होला, हाम्रा बहिनी छोरीहरू यहीँ पनि हुनुहुन्छ होला, बिहे गरेको भोलिपल्ट केवल परिवार पाल्नको लागि जुन लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी भएको हुँदैन, उसलाई विदेश बिदा गर्न हात हल्लाउनु पर्ने अवस्था छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको पचासौँ लाख युवाहरू, अझै एउटा तथ्याङ्कले त 70 लाख भन्छ, युवकहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर नकाटेको, के अरे काटेको, 50 वर्ष नकाटेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया युवाहरू चाहिँ विदेशीको नोकर हुन पठाएर हाम्रो देशको अवस्था के होला कल्पना गर्नुहोस्। कस्तो देशमा छौँ, कस्तो अवस्थामा छौँ देशको अवस्था। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको सङ्ख्याको कुरा हो। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर केवल परिवार पाल्नको लागि मात्रै नारकीय जीवन बिताइराखेका युवाहरूको हिसाब कसले गरेको छ ल भन्नुहोस्। अनि यिनीहरूले कस्तो देश चलाइराखेका छन् त, कस्तो देश बनाइराखेका छन्। पश्चिम पहाडका कैयौँ गाउँहरूमा मान्छे मर्दाखेरि मलामी जानको लागि लोग्ने मान्छे नपाउने अवस्था छ। यो 30-31 वर्षमा पुरै देशभरि 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना गर्न सकेनन् यिनीहरूले। देश पूर्ण रूपले विदेशीको नोकर उत्पादन गर्ने कारखानामा चाहिँ परिणत गरे यिनीहरूले। राजाको पालामा रहेको राष्ट्रिय ऋण त्यो 29 अरब थियो। त्यो 29 अरबमा रहेको राष्ट्रिय ऋण 4 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा पुगेको थियो। सङ्घीयता कार्यान्वयन भएपछि यो बाँकी 4-5 वर्षको भित्रमा 17 खरब पुग्यो र त्यसमध्येको 4 खरबभन्दा बेसी पैसा चाहिँ सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिको तलब भत्ता, गाडी र उनका कर्मचारीका लागि मात्रै खर्च भएको छ। ऋण काटेर जनप्रतिनिधिको तलब भत्ता पुर्याउने काम गर्न थालेपछि अथवा ऋण काटेर तलब भत्ता चलाउन थालेपछि देश कता जाँदैछ? त्यसैले मैले भन्छु, देशको स्थिति हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन।
देशको स्थिति हाम्रो समयकै सबभन्दा असामान्य स्थितिमा छ। कुनै पनि बेला देश आर्थिक रूपले घुँडा टेक्न सक्ने अवस्थामा पुगेको छ। कुनै पनि बेला श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। श्रीलङ्काले पनि यसै गरी ऋण लिँदै देश चलाउँदै गरेपछि आज श्रीलङ्काले घुँडा टेक्यो। त्यहाँ कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको जाँच रोकियो। त्यही बाटोतर्फ हाम्रो गइराखेको छ। हाम्रोहरू सच्चिन्छन् कि सच्याउँछन् कि भनेर यसो आशा गरेको, सच्चिने कुनै लक्षण देखिँदैन। अस्ति भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मलाई पनि शुभकामना दिन बोलाइएको थियो। त्यहाँ रोस्टममा पुग्नुभन्दा अगाडि मेरो मनमा अनेक कुराहरू खेलिराखेको थियो। यो भनौँ कि त्यो भनौँ कि के भन्दा राम्रो होला भन्ने मेरो मनमा आइराखेको थियो। तर जब म माइक्रोफोनको अगाडि उभिएर यसो नेताहरूलाई सम्बोधन गर्न भनेर हेरेँ, त्यहाँ हेरेको त देशको ठुलो पार्टी हुँ भन्ने र ती पार्टीको पनि नेता हुँ भन्ने मान्छे सबै रहेछन्। मैले यसो सम्झेँ, यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुध्रनलाई कसले रोक्न सक्छ? कसैले ढुङ्गामुढा पनि गर्नु परेन, कसैले आन्दोलन पनि गर्नु परेन। त्यसकारण कहीँ म एउटा सानो मान्छेले भनेको कुराले छुइहाल्छ कि क्लिक भइहाल्यो भने त बनिगयो नि त, भइगयो नि त भनेर ट्राई मार्नु पर्यो भनेर टेस्ट बम हानिदिएको थिएँ मैले त्यहाँ, होइन, यसो ट्राई हानिदिएको थिएँ कि मैले के भने, ल है नेताजीहरू, हामीलाई आजकल गाउँघरमा मान्छेले राम्रो मान्दैनन्, राम्रो मान्दैनन् मात्र होइन, हामी गयो भने कुन नेता आएछ भन्दैन, कुन चोर आएछ आज भनेर भन्छन् है भनेर मैले हाम्रो छवि बिग्रेको छ, हाम्रो छवि सुधार्नु पर्यो। हामी यति मान्छे मात्रै सुध्रियौँ भने यो देश सुध्रनलाई कसैले रोक्न सक्दैन। अहिलेसम्म तपाईँहरूले हिँडाएको बाटो, देशलाई जुन बाटोबाट हिँडाउनु भएको छ त्यो बाटो गलत भयो। बाटो गलत भएपछि ल यो बाटो गल्ती भएछ भनेर सच्याउनुहोस्। हामीले अब राष्ट्र प्रमुखको रूपमा, अभिभावकीय संस्थाको रूपमा राजा, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, उसले चाहिँ शासन चलाउने कार्यकारी प्रधानमन्त्री बनाउने त्यो व्यवस्था लिएर जाउँ भनेर भनेको। त्यहाँ त नेताहरू त मसँग आइलाग्यो, ठोक्न मिल्ने भए ठोक्ने गरी चाहिँ तात्तिए कि उनीहरूलाई के भ्रम रहेछ भने जनताले हामीलाई त भगवानै ठान्छ, गाउँमा जाँदाखेरि 70 केजीको माला लगाइदिन्छ, खै हामीलाई चोर भनेको छैन, तँलाई नै चोर भन्छ होला नि भने जस्तो गरेर आइलाग्यो। तर त्यहाँ कङ्ग्रेसको प्रतिनिधिहरूले कुन प्रकारको प्रतिक्रिया व्यक्त गर्नुभयो तपाईँहरू सबलाई थाहा छ। भने जनतासँग अहिलेको नेतृत्व धेरै टाढा भइसकेको छ। देशको यथार्थबाट उनीहरू धेरै टाढा भइसकेका छन् र उनीहरू सुध्रन चाहँदैनन् मात्र होइन, उनीहरू यसरी नै देशलाई घिसारेर अगाडि लगेर दुर्घटनामा पुर्याउन चाहन्छन्। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि कसै न कसैले आँट गर्नु पर्यो। त्यो आँट गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी हामी तपाईँहरूको बिचमा आएका छौँ। एकचोटि तपाईँहरूको साथ र सहयोगको अपिल गर्न चाहन्छु। हेर्नुहोस् त, कस्तोहरूलाई देश अहिलेसम्म जिम्मा दिइएको रहेछ। अहिले विदेशी मुद्रा सञ्चित घटेर गयो, किनभने विदेशी मुद्रा आउने कुनै बाटो छैन। खालि हाम्रो भाइ छोराहरूले आफू बेचिएर, आफ्नो रगत पसिना बेचेर पठाएको रेमिटेन्स बाहेक अर्को कुनै भरपर्दो स्रोत छैन। पैसा सकिँदै गयो, तर अति आवश्यक चिजहरू त ल्याउनै पर्यो। डिजेल, पेट्रोल, ग्यास जस्ता इन्धन आयात गर्नै पर्यो। फेरि पनि भन्छु, पैसा चाहिँ घट्दै गइराखेको छ।
त्यो तेल ल्याउनको लागि, त्यो इन्धन ल्याउनको लागि त डलर खर्च गर्नु पर्यो, हाम्रो नोट दिएर हुँदैन, डलर ल्याउने बाटो छैन। त्यसकारण यिनीहरूले अहिले एउटा नयाँ उपाय ल्याएको रे, अब तेल कम्ती ल्याउनु पर्यो रे। तेल कम्ती ल्याउनको लागि यहाँ तेलको उपयोग घटाउनु पर्यो नि, उपभोग घटाउनु पर्यो। अनि घटाउने उनीहरूको योजना तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? अस्ति भर्खर हप्तामा एकचोटि अरू एक दिन फेरि स्कुलको बिदा थपिदिने अरे। ल, स्कुलको बिदा थपेर तेल खपत घटाउने भन्नेका कस्तो बुद्धिमान मानिसहरू रहेछन् भन्नुहोस् त तपाईँहरू। एक दिनको ठाउँमा दुई दिन बिदा गर्यो भने तेल धेरै बचत हुने सपना देख्नेहरू ल हेर्नुहोस्, सरकारी गाडी नचलाउने योजना ल्याउनु नि, सरकारी गाडी हामी नचलाउँदैनौँ अब, सरकारी काममा बाहेक एक पाइला पनि हामी सरकारी गाडी कुदाउँदैनौँ भनेर भन्नुहोस् त तेल कति बच्दो रहेछ। जनताका छोराछोरी पढ्ने स्कुल चाहिँ बन्द गरेर तेल बचाउने रे, कस्तो खालको बुद्धि। तपाईँहरूमध्ये धेरैले अभिभावकहरूलाई थाहा छ, 45 सालमा नाकाबन्दी लागेको बेला यो देशका ठुल्ठुला नेताहरूले, त्यस बेला पञ्चायती नेताहरूले साइकल चढेर हिँडेका थिए, साइकल चढेर मन्त्रालय गएका थिए। त्यस्तो आँट यिनीहरूले गर्नु पर्यो नि। अनि अहिले यो काभ्रेको कुन कुन गाउँको स्कुलहरूमा बस छ र त्यो चाहिँ नि फेरि एक दिन बन्द गर्दाखेरि तेल बच्छ भने होइन, हाँस उठ्दैन। अस्ति एमसिसी जस्तो विवादास्पद सहायता सम्झौता जुन गरे, त्यसबाट 60 अरब पैसा ल्याएपछि त्यो 60 अरबले के गर्ने भन्ने कुरा तपाईँहरूले सुन्नु भएको छ। त्यो 60 अरबले केही किलोमिटर ट्रान्समिसन लाइन भनेको बिजुली कुदाउने तार टाङ्ने र केही किलोमिटर बाटो स्तर उन्नति गर्ने भनेर भनेको छ। त्यो अहिले तार किन टाङ्ने रे भन्दाखेरि भविष्यमा नेपालमा धेरै बिजुली उत्पादन हुँदैछ, त्यो यहीँ खर्च गर्न सकिँदैन, भारत बङ्गलादेश जस्तो देशलाई नबेचिकन हुँदैन। त्यसको लागि त्यो बिजुली बेच्नको लागि, बिजुली पठाउनको लागि अहिले तार टाँगिराख्नुपर्छ, पछि हामीसँग पैसा हुँदैन, अहिले सहयोग आएको बेला सहयोग लिएर भए पनि यो तार टाँग्नुपर्छ भनेर उनीहरूले त्यो तार टाँग्ने योजना स्वीकृत गरेका छन्। ल भन्नुहोस् त, युवा साथीहरू हुनुहुन्छ, आज दुनियाँमा प्रविधिको यस्तो विकास भइराखेको छ कि आजको चिज नै आज नयाँ भनेको चिज भोलि पुरानो हुन्छ। आज हामीले नयाँ आविष्कार भनेको चिज भोलि चाहिँ त्यसलाई थोत्रो बनाइदिन्छ भोलि आउने आविष्कारले। त आजको दिनमा पो भारतलाई ऊर्जा समस्या होला, तर त्यहाँ ऊर्जा समस्या छ भन्दैमा भारतले नेपालले कहिले बिजुली उत्पादन गर्छ र त्यसको बिजुली हामी किनौला भनेर उसले पर्खेर बस्छ होला त? दुनियाँमा आएको प्रविधिको विकासलाई उसले उपयोग गर्दै वैकल्पिक ऊर्जामा विकास गरेर भोलि हामीले बिजुली बेच्ने बेलामा उनले लौ नेपालको बिजुली हामीलाई नचाहिने भयो, हामीले नकिन्ने भयौँ भन्यो भने त्यो तारमा के कुदाएर बेच्छन् यिनीहरूले? ल भन्नुहोस् त। यस्तो बुद्धिकोहरूलाई हामीले देश दिएका छौँ। त्यसकारण अब हामीले यिनीहरूलाई 3 दशक हेऱ्यौँ, अब हामीलाई पर्खने, फेरि एकचोटि हेरौँ न त, एकचोटि जाँचौँ न त भन्ने छुट र सुविधा छैन। त्यसैले अब यिनीहरूको विकल्प खोज्नुपर्छ। अब हाम्रो बिजुली भारतलाई बेच्ने होइन, बङ्गलादेशलाई बेच्ने होइन, हाम्रो बिजुली हाम्रो देशमै खपत गर्ने योजना भएकाहरूलाई जिताउनु पर्यो। अब डिजल, पेट्रोल, ग्यास आयातमा कमी गर्ने योजना ल्याउनेलाई दिनु पर्यो। यो 8 महिनामा मात्रै 1 खरब 63 अरबको डिजल, पेट्रोल, ग्यास आयात भयो। त्यसलाई विस्थापन गर्ने भनेको एउटै मात्रै बाटो हो कि अब हाम्रो गाडीहरू सबै बिजुलीले चल्ने व्यवस्था गर्नु पर्यो, बिजुलीले चल्ने गाडीहरू मात्रै भित्र्याउने व्यवस्था गर्नु पर्यो। 5 देखि 10 वर्षभित्रमा 80% गाडीहरू अब बिजुलीले चल्ने गाडी मात्रै ल्याइन्छ भन्ने योजना हुनु पर्यो, अथवा 80% गाडी बिजुलीले मात्रै चल्छ भन्ने हामीले योजना बनाउनु पर्यो। आजकल डराउनु पर्दैन, ठुल्ठुला बसहरू बिजुलीले चल्न थालेका छन्। बिजुलीले चल्ने गाडीहरू यहीँ वरिपरि आइसके, सबले धेरैले चलाउन थालिसकेको छ। देख्दाखेरि केही फरक छैन। त्यस कारणले तपाईँले त्यो बिजुलीले चलिराखेको छ कि तेलले चलिराखेको छ भन्ने थाहा नपाएको मात्रै हो। अहिले सहरमा छ्यापछ्याप्ती आइसक्यो। त्यो कुरालाई प्रोत्साहित गर्नु पर्यो, न धुलो न धुवाँ। त्यसकारण हामीले त्यति मात्र होइन, अहिले पनि हाम्रो देशको कैयौँ घरहरूमा बिजुली पुगेको छैन, कैयौँ जिल्लाहरूमा बिजुली पुगेको छैन। त्यहाँ पुर्याउने लक्ष्य राख्नु पर्यो। अब ग्यासले भात पकाउने होइन, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउनु पर्यो। उद्योग धन्दा नभएर हाम्रा भाइहरू 30-40 को नोकर बस्न बाध्य छन्। त्यसको अन्त्य गर्नको लागि देशमा औद्योगिकरण बढाउनु पर्यो। संसारभरका लगानीकर्ताहरूलाई हामीले आमन्त्रण गर्नु पर्यो, जसले नेपालमा रोजगारमूलक उद्योग खोल्छ, त्यस्तो उद्योग खोल्नेलाई संसारकै सस्तोमा हामी बिजुली दिन्छौँ भनेर भन्नु पर्यो र यहाँ बोलाउनु पर्यो। हामीले यसरी उद्योगहरूलाई प्रोत्साहित गर्यौँ भने हाम्रो बिजुली किन अरूतिर बेच्नुपर्छ? यसरी उद्योगहरू देशमा खुले भने हामीले 5 देखि 10 वर्षभित्रमा हाम्रो भाइ छोराहरूलाई 30-40 हजार तलबको लागि बाहिर किन पठाउनुपर्छ? यो सब चिज हुन सक्छ। त्यस कारणले हामीले नयाँ सोच, नयाँ दृष्टिकोणका साथ अगाडि जानु जरुरी छ। भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, त्यो त हात काटेर दिने कुरा हो। तपाईँहरूले अब भोट आइराखेको छ, अनुभव गर्नुभएको होला। मतदान केन्द्रमा जाने बेलामा कति मान्छेले नमस्कार गर्छन् तपाईँलाई? एउटाले होइन, भएका सबै पार्टी सबै खालका उम्मेदवारले नमस्कार गर्छन्। तपाईँले देख्नु भएन भने कोट्याएर पनि नमस्कार गर्छन्। तर भित्र गएर फर्केर आएपछि के हुन्छ? भित्र गएर छ्याप्प हानेपछि त सक्यो फेरि। हेर्नुहोस्, जनतालाई मालिक मालिक भन्छन्, जनता मालिक कहिले हुन्छ? जनता मालिक त्यो भोटको दिन एकछिन हुन्छ। त्यो नियमित आवधि चुनाव भयो भने 5 वर्षमा एकछिन आउँछ त्यो भोटको बेला। जुन बेला तपाईँको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ, ओहो, त्यस बेला तपाईँभन्दा शक्तिशाली कोही पनि हुँदैन। तपाईँले धुलोमा भएको मान्छेलाई उठाएर माथि पुर्याइदिन सक्नुहुन्छ, माथि हौँ भन्नेलाई धुलो चटाइदिन सक्नुहुन्छ। तर त्यस्तो शक्ति मलाई आएको छ भनेर त्यो मै राख्छु भनेर तपाईँले राख्न पाउनुहुन्छ? एकछिन पनि राख्न पाउनुहुन्न। तपाईँले त्यहाँ धेरै अलमल गर्नुभयो भने पछाडिबाट भन्छ छिटो गर्नुहोस्, छिटो गर्नुहोस् भन्छ। त्यो त दिनै पर्ने हो, छोड्नै पर्दैन। तर यो हात काटेर दिने कुरा हो। त्यस्तो शक्ति आफूले कसैलाई दिनु पर्यो भने त राम्रोलाई दिनु पर्यो, कमसेकम आफू जस्तैलाई दिनु पर्यो, आफूलाई अभर परेको बेला सहयोग गर्न आउनेलाई दिनु पर्यो, त्यो हात आफ्नो हितमा चल्नेलाई दिनु पर्यो। तर अहिलेसम्म तपाईँले जुन हात काटेर दिनुभयो त्यो तपाईँको घाँटी अठ्याउनमा प्रयोग भइराखेको छ। तपाईँले दिएकै मतका कारण आज यी पार्टीहरूले देशमा के के गरे तपाईँहरूलाई थाहा छ। तपाईँले भोट नदिएको भए, तपाईँले नजिताएको भए यिनीहरूले यो बेइमानी गर्ने मौका कहाँबाट पाउँथे? त्यसकारण हामीले अब पार्टीहरूलाई, नेताहरूलाई मात्रै दोष दिएर छुट पाउँदैनौँ। हामीले बिर्सनु हुँदैन, उनीहरूलाई भोट दिने हाम्रो हात पनि दोषी छ, हाम्रो पनि कमजोरी छ, हाम्रो पनि गल्ती छ। त्यस कारणले हामीले चुनावमा एकदमै विचार गर्नुपर्छ। चुनावमै हो हामीले बुद्धि पुर्याउने। तपाईँले भोट हालेर फर्केपछि तपाईँलाई कसैले नमस्कार गर्छ? बाहिर निस्किँदा कसैले गर्छ? नमस्कार गर्ने त कुरा छोडिदिनुहोस्, तपाईँले नमस्कार है भन्दै निस्किनु भयो भने तपाईँको नमस्कार पनि फर्काउँदैन। अनि त्यस्तो चिज दिनु गर्नु पर्यो कि परेन? अहिलेसम्म दिएकाहरूले ठिक गरे कि गरेन भनेर हेर्नु पर्यो कि परेन? भोट दिने भन्ने कुरा त त्यसैले मैले भन्छु, छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा तपाईँले कतिचोटि सोच्नुहुन्छ? एक दुईचोटि सोचेर पुग्छ, हजारचोटि सोच्नुहुन्छ। जसको घरमा छोरी दिने कुरा चल्छ, बाबुआमालाई निन्द्रा लाग्दैन, छटपट्टि सुरु हुन्छ। छोरी दिन लागेको केटाको बारेमा अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। सबै हिसाबले ठिक मानेर जब त्यो छोरी दिनुहुन्छ त त्यो ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ, कहिलेकाहीँ लफङ्गाकै हातमा पर्छ छोरी। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ, बदमासकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरीलाई छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। लु कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादीको साथीले यहाँ आएर भन्न सक्नुहुन्छ, म मौका दिन्छु। ल कुनै काङ्ग्रेसको साथी कोही हात उठाएर भन्न सक्नुहुन्छ कि शेरबहादुर देउवालाई अब कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला? लु भन्नुहोस् त। काङ्ग्रेसले जित्यो भने बन्ने भनेको त शेरबहादुर देउवाले होइन त। मैले उहाँको आलोचना गरेको होइन है, बुझ्न सजिलोलाई भनेको मैले, होइन? उहाँलाई कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला लु भन्नु त। केपी ओली प्रचण्डहरूलाई कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ यो देश बनाउँछन् होला त? कोही एमाले कोही माओवादीले भन्न सक्छ? मैले कसैको कुरा काटेको होइन, तर बुझाउनलाई भनेको। केपी ओलीहरूले झन्डै 2/3 बहुमत प्राप्त गरे प्रतिनिधि सभामा, 7वटै प्रदेशमा उनीहरूको बहुमत भयो। त्यो त 5 वर्ष थामेर खान सकेनन्। कसले खुस्काइदिएको हो? राप्रपाले खुस्काइदिएको हो? काङ्ग्रेसले खुस्काइदिएको हो? आफै थामी खान सकेनन्। आज चिल्लै केन्द्रदेखि प्रदेशसम्म एक ठाउँ पनि उनीहरूको केही पनि छैन। ल भन्नुहोस्, अब उनीहरूलाई कति सिट दियो र कति भोट दियो भने चाहिँ उनीहरूले बनाउँछन् होला त? ल भन्नुहोस् त। कति चाहिँ पाउँदा बन्ने होला त? ल भन्नुहोस् त। 753मा बहुमत उनीहरूको, अरू सबैको पार्टीको जोड्दा भन्दा पनि उनीहरूको धेर थियो क्यारे। कुन गाउँपालिका, नगरपालिका, महानगरपालिकामा चाहिँ आहा भन्ने बनाए र कुन ठाउँ हेर्न जानुपर्ने हो? लु हामीले एमाले बनाएको, काङ्ग्रेसले बनाएको कुन चाहिँ गाउँपालिका नगरपालिका हो, एउटा नमुना हेर्न जाउँ न त, कहाँ छ? हामीले त 5वटा मात्रैमा प्रमुख जित्न पाएको थियो, बहुमत एउटा पालिकामा मात्रै। आज नेपालगञ्ज उपमहानगरपालिका हेर्न गए हुन्छ, राप्रपाले चुनाव जितेको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका कस्तो बन्छ भनेर नेपालगञ्ज हेरे हुन्छ। 5 वर्ष अगाडिको नेपालगञ्ज कस्तो थियो र अहिले कस्तो छ। मेरो हल्दीबारी, मेरो कचन कवल हेरे हुन्छ, जहाँ राप्रपाले जितेको छ, जहाँ म बस्छु। देश कस्तो बनाउने योजना रहेछ राप्रपाको, त्यो ठाउँ गएर हेरे हुन्छ, त्यहाँको जनतालाई सोधे हुन्छ। राप्रपाको कामबाट आत्तिएर तपाईँले सुन्नुभएको छ कि छैन, काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धन भन्छ नि, त्यो र एमालेको गठबन्धनको पनि गठबन्धन बनेको छ राप्रपाको विरुद्ध। त्यो दुईटा ठाउँमा राप्रपालाई नहराइ नहुने भयो भने, किनभने काम गरेर देखाउने भयो, त्यसकारण राप्रपालाई नहराइ नहुने भयो भनेर काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्दैछन् राप्रपाको विरुद्ध। तर त्यहाँको जनता काङ्ग्रेस र एमालेलाई एकैचोटि एकै ठाउँमा धुलो चटाउने भनेर तयार भएर बसेका छन्। त्यसकारण मेरो अनुरोध छ, यो वैशाख 30 गते हुने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्। एकचोटि हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ, हामीले जितेका यी गाउँपालिका नगरपालिकाहरू बनाएर देखाइदिन चाहन्छु। हामीले जित्ने सबै स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुनेछ, कुनै पनि प्रकारको शुल्क लाग्ने छैन। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरिनेछ। सबै बाल कक्षाहरूलाई स्तरोन्नति गरेर लगिनेछ। सबै बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था गरिनेछ। हामीले हाम्रो अनुभवबाट के निष्कर्षमा पुगेका छौँ भने सबै विकासको मूल चाहिँ शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा विकास र सुधार गर्न सक्दैनौँ तबसम्म हामीले गर्ने अरू प्रकारका विकासले पूर्णता प्राप्त नगर्ने रहेछ। किनभने हामीले हाम्रै ठाउँमा हेऱ्यौँ, त्यही कचनकवर भन्ने ठाउँमा हामीले चुनाव जित्दाखेरि, त्यो गाउँपालिका जित्दाखेरि 90% घरहरूमा शौचालय थिएन। हामीले युद्ध स्तरमा काम गऱ्यौँ, यो त लाजै मर्दो भयो, गाउँको बेइज्जत भयो, हामीले चुनाव जितेको ठाउँमा पनि यस्तो हुने भनेर सबैलाई ठकाएर कर लगाएर शौचालय बनाउन लगायौँ। सबै घरको एउटा एउटा शौचालय बन्यो, तर फेरि पनि मानिसहरूले शौच गर्ने बेलामा चाहिँ बाँसको झ्याङमा जान छोडेनन्। हाम्रो आग्रहलाई मानिदिएर गाउँपालिकाको दरले शौचालय चाहिँ बनाए, तर शौचालय चाहिँ चाबी लगाएर राख्ने, आफूलाई चाहिँ बाँसको झ्याङमा लाने फेरि। अनि कालो पत्रे सडक बनायौँ, कालो पत्रे सडकको छेउमा चाहिँ ओभानो हुन्छ भनेर गाई ल्याएर ठोकेर राख्ने, गाई त्यहाँ पिचमा बस्न सजिलो होस् भनेर सुक्खा ठाउँमा। भनेपछि यो के को अभाव हो, के को कमी हो भन्ने हामीले खोज्दाखेरि यो शिक्षाको कमी हो, चेतनाको कमी हो। त्यस कारणले शिक्षामा हामीले जोड दिनुपर्छ भन्ने हामी चाहिँ निष्कर्षमा पुगेर हामीले शिक्षालाई प्राथमिकता दिएका छौँ। र हामीले चुनाव जित्ने सबै पालिकामा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्छौँ। पालिकाभरि रहेका बेरोजगार तथा सिपविहीन युवाहरूलाई वर्षैभरि तालिमको व्यवस्था मिलाउँछौँ। त्यहाँ उनीहरूले जसरी सिप सिक्छन्, त्यो सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्छौँ। त्यसरी सिप सिकेका युवाहरूले आफै उद्यम गर्न चाहे आफ्नो सिप अनुसारको भने उनीहरूलाई बिना धितोमा सस्तो ब्याजमा ऋण दिने व्यवस्था पनि मिलाउँछौँ। स्वास्थ्य बिमाको दायराभित्र ल्याउँछौँ। पैसा नहुने गरिबलाई पालिका स्वयंले 5 वर्षको लागि बिमा गरिदिने व्यवस्था पनि मिलाउँछौँ हामी। अब कुनै गरिबको छोराछोरीले डाक्टर पढ्ने, इन्जिनियर पढ्ने अङ्क ल्यायो तर पैसा नभएर पढ्न पाइन भन्ने हुन दिँदैनौँ। कुनै पनि बाउ आमाले छोराछोरीको सर्टिफिकेट बोकेर मेरो छोराको यस्तो अङ्क आयो, नाम निस्कियो, तर पैसा नभएर पढाउन पाइन भन्ने हुन दिँदैनौँ। वर्षमा दुई चारजना विपन्न परिवारका मानिसका छोराछोरीलाई डाक्टर र इन्जिनियरमा छात्रवृत्ति दिने व्यवस्था पनि मिलाउँछौँ। पूर्वाधार विकासमा एकै ठाउँ कोट्याउने खाने जुन चलन छ त्यसको अन्त्य गरेर पूर्वाधार विकास कसरी गर्नुपर्छ भन्ने नमुना हामी देखाइदिन्छौँ। मेरो बाटो भएन, एम्बुलेन्स पुगेन, खाल्डो पर्यो, हिलो भयो भन्ने कुनै पनि गुनासो आउन दिँदैनौँ। हामी अहिले के योजना गरिराखेका छौँ भने छिटै स्थानीय तहको निर्वाचन भयो, हामीले धेरै तयारी गर्न पाएनौँ। कति गाउँपालिकाहरूमा जहाँ हामीले अध्ययन सकेका छौँ त्यहाँ त हामीले बिजुली र पानी पनि फ्री गरिदिन्छौँ भनेर भनिदिइसकेका छौँ। र यहाँ पनि म भनेर जान चाहन्छु, हामीले केही न केही मात्रामा बिजुली र पानीमा समेत सहुलियतको व्यवस्था पनि मिलाउँछौँ। सबैको घरमा पानी पुग्ने व्यवस्था मिलाउँछौँ। महिला, बालबालिका, फरक क्षमता भएका ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, उत्पीडित सबै समुदायको लागि विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएका सेवा सुविधालाई घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ।
र महिनाको एकचोटि सबै बाबै आमैको घरमै पुगेर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ हामी। हामीले चुनाव जितेको कुनै पनि स्थानीय तहमा भ्रष्टाचारको भय पनि हुन दिँदैनौँ। जुन पार्टीको अध्यक्षले मैले बारम्बार भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर। त्यति मात्र होइन, मैले निरन्तर रूपमा भन्दै आएको छु, मेरो यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु भनेर हिँडेको छु। त्यो मान्छेले नेतृत्व गरेको पार्टीको कुनै पनि उम्मेदवारले भ्रष्टाचार गरेर खाउँला भन्ने आँट गर्छ जस्तो मलाई लाग्दैन। यदि कोही मेरो उम्मेदवार साथीहरू अल्मलिएर झुक्किएर होइन यो त हाम्रो अध्यक्षले भन्ने कुरा न हो, हामीले खाएको कुरा कसरी देख्छ भनेर लागेको छ भने अहिले छोडेर हिँड्नु। राप्रपामा, यो नवीन राप्रपामा, अहिलेको राप्रपामा भ्रष्टाचारीलाई कुनै स्थान छैन। दुई चारवटा वडामा, दुई चारवटा नगरमा राप्रपाको उम्मेदवार नभएर केही फरक पर्दैन, फेरि पनि भ्रष्टाचारीलाई राप्रपामा कुनै प्रकारको छुट छैन। राप्रपा आफैले कारवाही गरेर निकाल्छ, अरूले कारवाही गर्नै पर्दैन, पार्टी आफैले कारवाही गर्छ। भ्रष्टाचारको अभियोग लागेर निस्किनु पर्यो भने के हुन्छ होला ल भन्नुहोस् त? यो अहिले अरू जस्तो थेत्तर हुन पाइन्छ? हामी त प्रचार गर्छौँ। भ्रष्टाचारको अभियोग लागेर निस्किनु पर्यो भने त त्यसले आफूलाई मात्रै बदनाम गर्दैन, आफ्नो सम्धि सम्धिनासम्मलाई हान्छ त्यसले। उहाँ पर अमेरिकातिर सात समुद्र पारी सम्धि सम्धिना छन्, सासू ससुरा छन् भने अहिले त सामाजिक सञ्जाल बलियो छ, त्यहाँ पनि भन्छन् यो त भ्रष्टाचारीको सम्धि हो है, होसियार हुनुपर्छ भन्छ, भ्रष्टाचारीको सासू ससुरा भन्छ, छरछिमेकीलाई समेत हान्छ त्यसले। ए त्यो मान्छे, त्यो गाउँको मान्छेसँग त जोगिनुपर्छ है, फल्ना त भ्रष्टाचारी भनेर अभियोग लागेर राप्रपाले निकालेको थाहा छैन, त्यो विचार गर्नुपर्छ, त्यहाँको पानी नै कस्तो छ भनेर भन्छ। छिमेकीहरूलाई समेत साह्रो पर्छ। छोराछोरीले राम्रो लुगा मात्रै लगाएर हिँड्यो भने पनि छोराछोरीकै साथीले भन्छ यसको बाउ नै चोर छ अनि लगाउँछ नि भनेर भन्छ। त्यसकारण भ्रष्टाचार हाम्रो मुख्य शत्रु हो। जबसम्म हामीले भ्रष्टाचारको अन्त्य गर्दैनौँ, भ्रष्टाचारलाई घुँडा टेकाउँदैनौँ, तबसम्म यो देश सुध्रन गाह्रो पर्छ भन्ने निष्कर्षमा पुगेर हामीले आफूलाई भ्रष्टाचारको विरुद्ध उभ्याएका छौँ। यो कठिन काम हो भन्ने कुरा थाहा छ, यो सजिलो काम होइन भन्ने कुरा थाहा छ, भ्रष्टाचारले तल तल तलसम्म जरा गाडेको छ भन्ने कुरा थाहा छ, तर यसलाई नजिती नछाड्ने, यसलाई घुँडा नटेकाई नछाड्ने भनेर हामी निस्केका छौँ। तपाईँहरूको साथ र सहयोग चाहिन्छ। हामी बेइमान गर्दैनौँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो पार्टीको अध्यक्ष म बेइमान गर्दैन, म इमान्दार छु, मेरो नियत सफा छ। म इमान्दार हुन र मेरो नियत सफा हुनमा तपाईँहरूको केही सहयोग चाहिँदैन। त्यो मेरो निजी कुरा हो, म व्यक्तिमा निर्भर रहने कुरा हो। तपाईँले मलाई इमान्दार मद्दत गरेर बनाउन सक्नुहुन्न, तपाईँले मद्दत गरेर मेरो नियत सफा बनाउन सक्नुहुन्न। त्यो मैले बनाउने कुरा हो, त्यसमा कहिले तलमाथि हुँदैन। यो जुनीमा त के अर्को जुनीमा पनि हुँदैन। तर सफल हुनको लागि तपाईँहरूको मद्दत चाहिन्छ। त्यो सफलताको लागि तपाईँहरूको मद्दत माग्न आएको छु, एकचोटि मद्दत गर्नुहोस्। हामीले तपाईँहरूका अगाडि जो उम्मेदवार उठाएका छौँ, खोट नलागेका मान्छेहरूलाई हामीले उठाएका छौँ, बदनाम नभएका मान्छेहरूलाई उठाएका छौँ, फ्रेस मान्छेहरूलाई उठाएका छौँ, जो नचुकेका मान्छेहरूलाई उठाएका छौँ। सबै कुरामा जान्ने मान्छे छन् भन्ने म भन्दिनँ। मेरो साथीहरूलाई पनि मेरो आग्रह छ, सबै कुरा म जान्दछु, सबै कुरा म गरेर देखाउँछु नभन्नुहोस्, तर इमान्दार छन्, नियत सफा भएका मान्छेहरू छन्, उनीहरूलाई काम गराउने त पार्टीको नीतिले हो।
पार्टीको नीति स्पष्ट छ। हामीले केन्द्रमा विज्ञ समूहहरू गठन गर्नेछौँ। विज्ञ समूहहरूले हरेक पालिकामा सल्लाह र सुझाव दिन्छ, कुन गाउँपालिका कुन नगरपालिकामा के काम गर्ने भनेर सुझाव दिन्छ र सहयोग गर्छ। विज्ञहरूको सहयोगमा तपाईँको स्थानीय तह अगाडि बढ्छ। अहिले त एउटा नगर प्रमुख हुने बित्तिकै इन्जिनियर पनि आफै, वकिल पनि आफै, कानुन पनि जान्ने आफै, संविधान पनि आफै जान्ने, सबै थोक ठेकेदार पनि आफै, सबै थोक भएकोले गर्दाखेरि आज यो अवस्था आयो। तर काम विज्ञहरूको सहयोगमा हुन्छ। हाम्रोहरूले बेइमान गर्दैनन्, नियत सफा भएका मान्छेहरू उठाएका छौँ, नबिग्रेका मान्छेहरूलाई उठाएका छौँ। एकचोटि सहयोग गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। सक्नेले खुलेर हल्ला गरेर अरूलाई पनि भनेर हल्ला गरी गरिकन छरछिमेकी नाता गोता सबलाई भन्नुहोस्, योचोटि 8 हलो 7 छाप छ्याप छ्याप, हलोमा छाप भ्रष्टाचारीको पत्ता साफ नारा लिएर जानुहोस्। काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, अप्ठ्यारो लाग्छ। काङ्ग्रेसले आफ्नो पार्टीले गर्दैन, एमाले माओवादीले आफ्नो पार्टीले गर्दैन भन्ने लागेको छ, तर तपाईँ राप्रपामा उफ्रेर आउन पनि सक्नुहुन्न, राप्रपाको प्रचार गर्न पनि सक्नुहुन्न, मेरो पार्टीले काम गर्दैन भनेर अरूलाई भन्न पनि सक्नुहुन्न भने केही बात छैन। काङ्ग्रेसमै हिँड्नुहोस्, एमालेमै हिँड्नुहोस्, माओवादीमै हिँड्नुहोस्, अरू के के पार्टी छन् त्यतै हिँड्नुहोस्, तर भोट हाल्ने बेलामा हलोमा हाल्नुहोस्। काङ्ग्रेसले आएको बेला रुख देखाइदिनुहोस्, एमाले आएको बेला सूर्य देखाइदिनुहोस्, त्यो माओवादी भन्ने पनि अब फाटोफुटो छ भने त्यसको पनि देखाइदिनुहोस्। केही बात छैन। तर तपाईँ यो देशमा परिवर्तन र विकास चाहनुहुन्छ, यो देश आफ्नै जीवनमा बनेको देख्न चाहनुहुन्छ भने छाप चाहिँ हलोमा हाल्नुहोस्। किनभने यो देश सुध्रनको लागि, यो देश बन्नको लागि राजेन्द्र लिङ्देन मात्रै सुध्रिएर पुग्दैन, राप्रपा मात्रै सुध्रिएर पुग्दैन, काङ्ग्रेस एमाले माओवादी पनि सुध्रिनुपर्छ, तपाईँको पार्टी पनि सुध्रिनुपर्छ। र तपाईँको पार्टी सुधार्नको लागि पनि आउने चुनावमा तपाईँको पार्टीको नेताहरूको बाकस खाली हुन जरुरी छ। काङ्ग्रेस एमाले माओवादीको साथीहरूलाई कति पिर होला भन्नु न, इमान्दार मान्छेहरूलाई। त्यहाँ पनि त सबै चोर छ, सबै बेइमान छ भन्ने त छैन नि, होइन? कति पिर होला आफ्नो नेताहरूलाई कसरी सुधार्ने, आफ्नो पार्टी कसरी सुधार्ने भन्ने पिर होला नि त। तर के गर्नु, कसरी सुधार्नुहुन्छ? नेतालाई लौरो लाएर सुधार्ने कुरा भएन, कन्सिरी उखेलिदिएर सुधार्ने कुरा भएन, कान तानिदिएर सुधार्ने कुरा भएन। सुधार्ने भनेकै बाकस खाली गरिदिएर हो। जब बाकस खोल्दाखेरि खाली देख्छन् अनि बल्ल थाहा हुन्छ, आहा बितेछ, जनता बाठो भएछन् भन्ने थाहा हुन्छ नि। अनि उनीहरू सुध्रिन्छन्, उनीहरू सुध्रियो भने देशलाई पनि फाइदा हुन्छ। त्यसकारण एमाले माओवादी काङ्ग्रेस के केमा भएका साथीहरू, राप्रपादेखि बाहिरका साथीहरू, जसलाई यो देश बनोस् भन्ने चाहना छ, खुलेर आउन पनि सक्नुहुन्न, त्यस्तो साथीहरूलाई मेरो सुझाव छ, चुपचाप हलोमा छाप।